सबैलाई नमस्कार। मनदेखि माइकसम्मको आजको नयाँ एपिसोडमा अहिले अमेरिका तात्तातो एउटा माहौलमा हुमिसकेको छ। त्यो माहौल हो एनआरएनएको चुनाव। हामी एनआरएनए लाग्ने, अमेरिकालाई एनआरएनए लाग्ने र हामी नहुमिने भन्ने त अब कुरै रहेन, होइन? आज यसै बिचमा हामीसँग एउटा एकदमै विशेष अतिथि हुनुहुन्छ। म टेक्सासमा भएर पनि उहाँ सिकागो हुँदाहुँदै पनि हामी जुम मार्फत आज जोडिने एउटा अवसर मिलेको छ। हामीसँग हुनुहुन्छ शुभाष अर्याल, नेपाल घर सिन्धुपाल्चोकको भइकन अहिले सिकागोमा रहनुहुने इलेक्ट्रोनिक इन्जिनियर र पहिले पनि 2021 र 23को एनआरएनए च्याप्टर इलिनोइस च्याप्टरमा सेक्रेटरी सचिवको रूपमा काम गरिसक्नु भएको र अहिले उम्मेदवार चाहिँ राष्ट्रिय स्तरको एनआरएनए भन्छ त्यसलाई, होइन, राष्ट्रिय स्तरको चुनावमा चाहिँ सेक्रेटरीको रूपमा उम्मेदवार हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
नमस्कार सुरेशजी, thank you so much है तपाईँलाई यो अपर्च्युनिटीको लागि। र जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ या श्रोताहरू हुनुहुन्छ, हामीलाई सुनिरहनुभएका आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण एनआरएनए मेम्बर्सहरू, संसारभर फैलिएर रहनुभएका नेपालीहरू, सबैलाई एकमुष्ट फेरि पनि नमस्कार गर्न चाहेँ। Thank you for this opportunity पनि।
सबैभन्दा सुरुमा मैले पनि तपाईँलाई चिन्नु पर्यो, होइन, सम्पूर्ण भोटाली मान्छेले पनि तपाईँलाई चिन्नु पर्यो। तपाईँको आफ्नो परिचय चाहिँ के हो? आफूलाई आफू कसरी परिचित गराउन चाहनुहुन्छ?
मेरो नाम शुभाष अर्याल हो। म सिन्धुपाल्चोकमा जन्मेँ, त्यहाँ हुर्केँ बढेँ। प्लस टू काठमाडौँ इग्नु इन्जिनियरिङ कलेजबाट गरेँ। त्यस पछाडि म खोप इन्जिनियरिङ कलेजमा ब्याचलर्स गरेको थिएँ, बिई पढेँ। अमेरिका आएँ, यता कम्युनिटी कलेजमा चाहिँ एसोसिएट्सहरू गरेँ र लिबर्टी युनिभर्सिटीबाट मैले ब्याचलर्स इन इलेक्ट्रिकल इन्जिनियरिङ गरेँ। म आफूलाई चाहिँ के भनेर भन्न रुचाउँछु भनेर भन्दा म चाहिँ अब साधारण सरल समाजसेवी भनेर भन्न रुचाउँछु र नन प्रफिट अर्गनाइजेसनमा चाहिँ इन्भल्भ भइरहेको हुन्छु। त्यो भएर म आफूलाई सरल समाजसेवी भन्न रुचाउँछु। Thank you.
होइन, ठिक छ। समाजसेवी त तपाईँ हुँदै हुनुहुन्छ, एनआरएनमा पहिले पनि काम गरिसक्नु भएको, योग्यताले पनि तपाईँ इन्जिनियर, इलेक्ट्रोनिक इन्जिनियर, त्यो I think it's one great thing already, होइन? यसमा अब तपाईँले एनआरएनएमा उठिसकेपछि, होइन, अब तपाईँले सोध्न एज चाहिँ सोध्न नसोध्नु नै भन्छन्, तपाईँको एज चाहिँ कति?
एज चाहिँ मेरो 37 है।
हजुर, भनेपछि तपाईँ अब एकदमै यङ, अहिलेको यङ नेता नै भन्नु पऱ्यो, होइन? I'm sure त्यो तपाईँभन्दा यङ पनि अरू उठ्नु भएछ, तर क्वालिफिकेसन र एजको हिसाबले तपाईँ यङ नै हुनुहुन्छ, होइन? सबैभन्दा सुरुमा एनआरएनएमा उठिसकेपछि, होइन, तपाईँले बुझ्नु चाहिँ पर्यो एनआरएनए के हो, आइसिसी के हो, होइन, एनसिसी के हो। तपाईँको सामान्य रूपले सबै यही तिनै चारवटै कुरालाई च्याप्टर सहित हेर्दाखेरि, यी सबैलाई हेर्दाखेरि तपाईँले कसरी हेर्नुहुन्छ, खास के हो आइसिसी, के हो एनसिसी, के हो एनआरएन, के हो एनआरएनए?
संसारभर फैलिएर रहेका नेपालीहरू करिब 80 देशमा करिब लाखको सङ्ख्यामा सदस्य भएको यो संस्था संसारमै एउटै मात्र विरलै भेटाइने यो संस्था हो। एक पवित्र संस्था जुन गैर नाफामूलक, राजनीतिविहीन हुनुपर्ने संस्था। यसलाई हामी नेपालीहरूलाई कसरी जोड्ने, संसारभर रहेका नेपालीहरूलाई नेपालसँग कसरी जोड्ने, यहाँ सिकेका सिपहरूलाई नेपाल कसरी पुर्याउने, यस्तै विविध कुराहरूलाई चाहिँ मुख्यतः जुन नेपालसँग चाहिँ नेपाली आगामी पुस्ताहरूलाई नेपालसँग कसरी जोड्ने, मुख्य त्यो कुरामा चाहिँ एनआरएनएले चाहिँ सम्पूर्ण संसारभरका वैदेशिक रोजगारमा आएका, विदेशमा बसेका 180 दिनभन्दा विदेशमा बेसी बसेका नेपालीहरूलाई चाहिँ एनआरएनएको मेम्बर भनेर बुझिन्छ। तर त्यो भन्दा पनि अब जब चाहिँ मेम्बरसिप लिएपछि चाहिँ त्यो ठाउँमा चाहिँ त्यो देशको चाहिँ ऊ चाहिँ त्यो एनसिसी नेसनल कोअर्डिनेसन काउन्सिलको मेम्बर हुने भयो। आइसिसीमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट देशहरूबाट चाहिँ सर्टेन एमाउन्ट, सर्टेन जस्तो कुनै ठाउँमा चाहिँ 4 लाख नेपालीहरू रहन्, त्यसमा चाहिँ सर्टेन डेलिगेट्सहरू हुन्छन्, त्यसबाट चाहिँ डेलिगेट्सहरूबाट चुनेर अन्तर्राष्ट्रिय स्तरमा भएको समन्वय समिति भनेको आइसिसी भयो। च्याप्टर चाहिँ सबै देशहरूमा नहुन सक्छन्। अमेरिकाको केसमा चाहिँ च्याप्टरहरू चाहिँ सर्टेन च्याप्टरहरू छ, 27 थियो क्या कहिले जस्तो लाग्छ, तर ठुलो ठुलो स्टेटहरू र जुन ठुलो सिटीहरूमा चाहिँ यसको प्रभाव बेसी हुन्छ।
साधारण मतलब तपाईँहरूलाई बुझाउन सकेँ भने मेरो एन्सर चाहिँ यो भयो है।
हो, सामान्य रूपमा हेर्ने नै यसरी हो, होइन? अब सबैको डिटेलमा जानलाई त फेरि वान बाई वान जानुपर्ने हुन्छ, होइन? तपाईँले अलिकति त भनिसक्नुभयो। हामीलाई एनआरएनए किन चाहिँ हामीलाई महत्त्वपूर्ण छ त नि? किन तपाईँलाई चाहिँ यो हामीलाई इम्पोर्टेन्ट छ? किन चाहिँ तपाईँ उठ्नुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ? यसको what is this importance for all of us?
फेरि पनि एनआरएनए शब्द भन्ने बित्तिकै हामी देश छोडेर विदेशमा छौँ, गैर आवासमा छौँ, होइन? अर्को चाहिँ नेपालसँग जोडिएको छ। नेपाली भएको कारणले हामी नेपाली बोल्छौँ। हामी या त नेपालमा जन्मेका हौँ या चाहिँ हाम्रा आमा बुवाहरू नेपालबाट चाहिँ यता विदेशमा आउनुभएको छ, यहाँ आफ्नो जीवन चलाउनु भएको छ, वा चाहिँ यहाँ जन्मिएका बालबालिकाहरूलाई पनि नेपालसँग कसरी जोड्ने भन्ने चाहिँ मुख्य कारण त्यो भयो। नेपालमा भएको जति पनि हाम्रो संस्कृति र पहिचानलाई चाहिँ यहाँ अमेरिकासम्म हाम्रा भावी पुस्तालाई कसरी कनेक्ट गर्ने, नयाँ आएका जति पनि विदेश छिर्नुभएका नेपाली दाजुभाइहरूलाई कसरी चाहिँ यहाँ चाहिँ सहज ढङ्गले अकोमोडेसन गर्ने, स्टुडेन्टहरूलाई चाहिँ कसरी हेल्प गर्ने, उहाँहरूलाई चाहिँ सहज वातावरण बनाउने, ती कुराहरूसँग चाहिँ यो कुराहरू रिलेटेड छन्, त्यसरी बुझ्छु।
ओके, तपाईँले आफ्नो उम्मेदवारी सचिवमा दिनुभयो भन्नुभयो, होइन? सचिवमा दिँदै गर्दाखेरि चाहिँ, होइन, तपाईँले चाहिँ म किन उम्मेदवारी दिँदैछु भन्ने कुरामा I'm sure तपाईँ क्लियर नै हुनुहुन्छ, होइन? तपाईँको एजेन्डा के हो, तपाईँको लक्ष्य के हो, होइन? तपाईँ फेरि स्वतन्त्रमा उठ्दै हुनुहुन्छ, होइन? तपाईँको कुनै एउटा पार्टीको नाममा अथवा अर्को कुनै सर्टन ग्रुपसँग जोडिएर भने कि तपाईँ स्वतन्त्र रूपमा उठ्दै हुनुहुन्छ, होइन? तपाईँले ल्याएको एजेन्डा के हो, तपाईँको लक्ष्य के हो, के चाहिँ एचिभ गर्ने तपाईँको चाहना छ?
एनआरएनए स्वतन्त्र हुनुपर्छ भन्ने चाहिँ सबैलाई लाग्छ। हामी पहिचानको कुरो गरिरहँदाखेरि हामी नेपाली हौँ, किनभने सार्वभौम सत्ता देशको हामी नागरिक छौँ, होइन? र जब मान्छे स्वतन्त्र छैन भने, जब देश चाहिँ सार्वभौम छैन भने अस्तित्व के त भन्ने कुरो सबभन्दा प्रमुख प्रश्न हुन जान्छ। अब यसमा चाहिँ म सचिवको उम्मेदवारी स्वतन्त्र रूपमा किन दिइरहेको छु भन्ने कुरोमा चाहिँ हामीले चुनावभन्दा अगाडि नै जसरी ग्रुप बन्छ, टिम बन्दैन, होइन? यसलाई ग्रुप भन्नुपर्छ, किनभने टिम बनेको भए त चुनाव जितेपछि चाहिँ टिम बन्छ। चुनाव जित्नुभन्दा अगाडि चाहिँ अब एउटा समूह भयो भने त्यसलाई भिड भनिन्छ वा ग्रुप भनिन्छ, त्यो गुट भनिन्छ। त्यो गुटमा पनि सबै मान्छेहरूले जित्नुहुन्न, होइन? त्यही भएको अघिल्लोचोटि पनि गुटबाट, गुटभित्र पनि त्यो तिनवटा गुटमा आधी आधी आफ्नो मान्छे यता यता लगेर राखिएको छ। अब त्यसबाट पनि को सेलेक्ट हुन्छ भनेर कोही कोही थोरै थोरै व्यक्ति एउटा ग्रुपबाट अर्को ग्रुप, त्यो भित्रको अब उपगुट बन्छ। त्यसमा पनि अब त्यो टिममा आउँदाखेरि चाहिँ टिम उपगुटहरूको पनि उपगुट हुन्छ। त्यसबाट चाहिँ मलाई के लाग्छ भनेर काम हुँदैन। जुन हामीले देखिसकेका छौँ 2 वर्ष अगाडि जति उहाँहरूको उत्साह उमङ्गले चुनाव जितेर हामीले उहाँहरूलाई चाहिँ त्यहाँसम्म पठाएका थियौँ, उहाँहरूबाट हामीले रिजल्ट के पायौँ भनेर भन्दा टुक्रिएको एनआरएनए एनसिसी युएसए। अब यसलाई जोड्नको निम्ति चाहिँ आवश्यकता के हुन्छ भनेर डिफ्रेन्ट भ्यू पोइन्ट्स भएका मान्छेहरू पनि त्यहाँ समावेश हुनुपर्छ। एउटा ठुलो स्टेटमा धेरै मेम्बर हुन्छ, उहाँहरूको त्यहाँको भोटले गर्दाखेरि चाहिँ त्यो स्टेटको धेरै मान्छेहरू चाहिँ चुनावमा जित्नु होला, उहाँहरूले धेरै मत पाउनु होला। तर त्यही क्रममा चाहिँ अर्को एउटा टाढाको स्टेटमा चाहिँ, सानो स्टेटमा चाहिँ उहाँहरूको त्यहाँ प्रतिनिधित्व हुँदैन। च्याप्टर छ भन्नु होला, च्याप्टरको काम एनसिसी र च्याप्टर काम फरक छ। च्याप्टरले भनेको त्यो च्याप्टरले आफ्नो त्यो एरियामा आफ्नो कभरेज गर्छ नि, त्यही भएर त च्याप्टर भयो, होइन? त्यो स्टेटमा चाहिँ स्टेट लेभलको काम गर्छ, उसले चाहिँ नेसनल लेभलको काम गर्न सक्दैन र गर्दैन। मतलब अब के भन्छ, अध्यक्षज्यूलाई चाहिँ बिओडीसँगको समान सरहको पोजिसन हो यो भनिएको छ। अब अध्यक्षज्यूले पनि त्यो टिमसँग चाहिँ उहाँहरूले मिटिङ गर्दाखेरि उहाँहरूको बोली सुनिँदैन, किन भनेर भन्दा 60 जना व्यक्तिहरूले चाहिँ त्यो मिटिङमा भाग लिँदाखेरि 2-4 मिनट बोल्दाखेरि उहाँहरूको पालै आउँदैन, उहाँहरूको एजेन्डा चाहिँ त्यो भएर चाहिँ एनसिसीमा भएको टिम मेम्बरहरू चाहिँ सबै ठाउँबाट प्रतिनिधित्व हुने गरेर सबै अब स्टेटहरू, त्यहाँभित्र रहेका विद्यार्थीहरू होला, अब उहाँ प्रोफेसनलहरू होला, जो कोही सबैलाई समेटिनुपर्छ कुनै त्यो भन्ने चाहिँ मेरो मान्यता छ। किनभने एउटै स्टेटमा चाहिँ भोलि गएर चाहिँ सबभन्दा धेरै स्टेट होला, 10,000 चाहिँ एउटा स्टेटले मेम्बरसिप बनायो भने त्यहीँबाट सबै सबै अध्यक्ष, उपाध्यक्ष, सचिवहरू त्यहीँबाट हुनुभयो भने हामी मिडवेस्टलाई चाहिँ कस्तो टाढा राखे जस्तो वा चाहिँ अब अर्को इस्ट कोस्टमा चाहिँ टाढा भए जस्तो त्यो फिलिङहरू आइरहेछ। नेपाल जुन सदस्य सङ्ख्या चाहिँ बढ्नुपर्ने ठाउँमा चाहिँ घटिरहेछ। अनि हामी जस्तो युवाहरू चाहिँ यसमा किन आकर्षण भइरहेको छैन र मेरो यसमा उम्मेदवारीले चाहिँ अब आउने युवाहरूलाई के असर पर्न सक्छ त? मैले जित्नु नजित्नु त त्यो एउटा त पाटो मात्र भयो, तर म आउँदै गर्दाखेरि एकजना अर्को युवालाई चाहिँ भोलिका दिनमा चाहिँ एनआरएनएपट्टि आउनुपर्छ भन्ने त्यो आकर्षण गर्न सक्ने भने त्यो नै मेरो ठुलो उपलब्धि हुन्छ जस्तो लाग्छ।
तपाईँको एजेन्डा र लक्ष्य?
एजेन्डा र लक्ष्य कुरा गर्दाखेरि चाहिँ साधारण सिम्पल तरिकाले के छ भनेर भन्नुहुन्छ भने म टेक्निकली एबल छु सचिवको लागि, जुन मैले च्याप्टरमा पनि बसेर सचिव काम गरिसकेको छु। योभन्दा नेपालमा हुँदा पनि स्टुडेन्ट काउन्सिलमा सेक्रेटरी भएर सर्भ गरेको थिएँ। म हाई स्कुलमा नेपालमा पढ्दा पनि ब्लु हाउस क्याप्टेन थिएँ। मलाई लिडरसिप स्किल्स चाहिँ टेक्निकल फिल्डमा जब आएपछि चाहिँ अलिक ल्याकिङ भयो जस्तो लागिरहेछ। अझ लिडरसिप चाहिँ योभन्दा राम्रो हुनुपर्थ्यो, अझ अगाडि बढिरहेको छैन। मैले यसलाई पनि डेभलप गर्नुपर्छ भन्ने छ। टेक्निकल्ली मैले जति पनि गर्नुपर्ने कम्युनिकेसन कुराहरू होला, रिपोर्टिङको कुराहरू होला, राइटिङ अनि जति पनि प्रेजेन्ट गर्नुपर्ने कुराहरू, त्यसमा चाहिँ म अब्बल छु भनेर म यहाँहरू समक्ष राख्न चाहन्छु। तर मुख्य कुरो त्योभन्दा पनि प्राविधिक रूपमा भन्दा नि प्रशासनिक रूपमा चाहिँ म चाहिँ सिनियर जेनरल सेक्रेटरीलाई चाहिँ म सघाउन चाहिँ एबल छु भनेर भन्छु। अर्को कुरा भनेको यो संस्थामा टेक्निकली एबल हुनु त एउटा कुरो भयो, त्योभन्दा पनि महत्त्वपूर्ण पाटो चाहिँ नेपाली भावनाहरूलाई जोड्न चाहिँ अर्को इम्पोर्टेन्ट कुरो छ। त्यो भएर त्यो कार्य समितिमा बसेर मैले काम गर्ने भन्ने कुरो त जस्तो 2 वर्ष काम नगरेको, त्यसमा पनि हामीलाई चाहिँ के के इन्फर्मेसन दिइन्छ, जस्तो इमेलको एक्सेस दिइन्छ कि दिँदैन, त्यो ब्याकएन्डमा हुने त्यो डेटाहरूको जस्तो भनेको सिम्पल भनेको मतलब चाहिँ यदि इमेल, अब जस्तो इमेललाई मैले सचिव भएर सिम्पल भन्नुपर्दा अध्यक्षको मैले इमेल बनाइदिन्छु, जस्तो जिमेल युज नहोस्, यति ठुलो संस्थाको चाहिँ जिमेल युज भइरहेछ होइन, त्यो जिमेल चाहिँ अध्यक्षज्यूले चाहिँ के युज गर्नुहुन्छ भने nrnancc.org त्यसरी युज गर्नुहुन्छ। त्यो गर्न सकियो भने यसलाई प्रोफेसनल देखिन्छ। मेरो एउटा इनपुट भनेको त्यसमा हुन्छ होइन। अनि जस्तो हामीले इमेल पठाउँदै गर्दाखेरि सबै च्याप्टर सचिवहरूलाई चाहिँ एकदम कनेक्टेड गराउँछु कि च्याप्टर सचिवहरूले चाहिँ उहाँहरूले इमेल पाउनुहुन्छ, उहाँहरूको आफ्नै छुट्टै इमेल हुन्छ, सबै इन्फर्मेसन हामी त्यहाँबाट पठाउँछौँ। मेरो उद्देश्य चाहिँ त्यो हो। त्यसको निम्ति फेरि पनि मलाई चाहिँ मभन्दा एक्जिक्युटिभ, मभन्दा सिनियर टिमले, योभन्दा अघिल्लो टिमले हामीलाई त्यो इन्फर्मेसन उपलब्ध गराइदिनु भयो भने चाहिँ त्यो सम्भव छ, जुन चाहिँ लास्ट कार्यकालमा भएन। IT कोअर्डिनेटरको विषय चाहिँ उहाँहरूको मुद्दा चाहिँ सबभन्दा विशेष अड्किएको कारणले गर्दाखेरि एनआरएनए टुक्रियो भनिन्छ। यस्तो यस्तो कुरा इन्फर्मेसन हामीलाई पठाइदिनु भयो भने माथिबाट त्यो कुरो चाहिँ म च्याप्टरमा पुर्याउँछु। च्याप्टर र सेन्ट्रल नेसनल कमिटी चाहिँ एकदमै कनेक्टेड हुन्छ। मेरो उद्देश्य पनि च्याप्टर र नेसनललाई कनेक्ट गराएर नेटवर्किङ बढाउने, नेपालीहरूलाई त्यो यो संस्था चाहिँ हाम्रो भन्ने भावना जगाउनको लागि चाहिँ मेरो प्रयत्न हुनेछ।
That's really awesome. धेरै राम्रो कुरा गर्नुभयो तपाईँले होइन। तर सबैभन्दा मन परेको एउटा कुरा चाहिँ मैले सचिव हुँदै गर्दाखेरि मेरो मेन लक्ष्य भनेको महासचिवलाई सघाउने भन्नुभयो, त्यो I like it होइन। तपाईँ भेरी क्लियर हुनुहुन्छ यो कुरामा होइन। I think सबैले यसरी सोच्न सक्नुपर्छ होइन। यो हुँदै गर्दा पनि होइन, स्वतन्त्रमा उठ्नु हुँदैछ होइन। स्वतन्त्रमा मान्छे उठ्ने त नेपालको पनि ट्रेन्ड हो होइन। धेरै यङ्स्टरहरूले राम्रो पनि गरेका छन् होइन, इन्क्लुडिङ बालेनलाई पनि हामीले हेर्न सकिन्छ, हर्क साम्पाङ होइन, दुईवटा सक्सेसफुल अरू पनि हुनुहुन्छ यसरी स्वतन्त्रमा उठ्ने होइन। तर स्वतन्त्रमा उठ्दै गर्दा पनि होइन, तपाईँको आफ्नो एजेन्डा छन् होइन, एजेन्डामा काम गर्न तपाईँ सक्नुहुन्छ त? किनभने तपाईँ ग्रुप नबनिकन एक्लै गएर पनि तपाईँले how you gonna do it होइन? तपाईँको सचिवमा चाहिँ तपाईँले त्यो उम्मेदवारी दिएर जित्न सक्नुहुन्छ त? कहाँ देख्नुहुन्छ तपाईँले आफूलाई?
मेरो स्किल्स भनेको नि प्रब्लम सल्भिङ भन्ने एउटा मेरो स्किल्स जस्तो लाग्छ। यो प्रब्लम छ जुन एनआरएनएमा टुक्रिएको एनआरएनए, यसलाई चाहिँ एउटा सोल्युसन दिनुपर्छ भनेर मेरो उम्मेदवारी हो। म स्वतन्त्र भएकै कारणले गर्दाखेरि चाहिँ झन् चाहिँ उहाँहरूलाई काम गर्न सजिलो हुन्छ। मलाई चाहिँ टिम एबाट आएको महासचिव भए पनि फरक पर्दैन, टिम सीबाट आए पनि खासै फरक पर्दैन। उहाँहरू चाहिँ टिमवर्क गर्न रेडी हुनुहुन्छ भने मैले दिनुपर्ने, मैले गर्नुपर्ने मेरो जिम्मेवारी म वहन गर्न रेडी छु। उहाँहरूसँग हातमा हात मिलाएर, काँधमा काँध मिलाएर यो जुन फाटेको एनआरएनए छ त्यसलाई सिलाउँदै, एक एक गर्दै सिलाउँदै उहाँहरूको मनलाई चाहिँ उहाँहरू अब एकतर्फ अर्को टिमबाट, हिजोको एक गुटबाट अर्को गुटबाट चाहिँ उहाँहरू चाहिँ विक्षिप्त हुनुभयो होला। उहाँहरूलाई जोडेर, उहाँहरूसँग जोडिएर म काम गर्न सक्छु। उहाँहरूलाई त्यो कुरो चाहिँ मैले अघि भनेको एउटा नयाँ तपाईँलाई मन परेको शब्द जुन थियो, म जेनरल सेक्रेटरीलाई चाहिँ मेरो इनपुटले मैले सपोर्ट गर्न सक्छु, हेल्प गर्न सक्छु। उहाँ टिम एबाट आउन सक्नुहुन्छ, टिम बीबाट आउन सक्नुहुन्छ, वा त्यो उहाँले जितेर आउनुभयो भने उहाँ चाहिँ मेरो लागि टिम हो होइन। अहिले जुन टिम भानु भन्ने शब्द वा टिम सत्येन्द्र वा टिम राज भन्ने भन्दा पनि जुन टिमबाट चाहिँ टिम बनाउनुहुन्छ, इन्डिभिजुअलले जितेर जो व्यक्ति आउनुहुन्छ त्यो चाहिँ मेरो लागि टिम हो। यदि मैले त्यो ठाउँमा जितेँ भने म पनि त्यो टिमको एउटा मेम्बर हो। I will work in a team, I will work with the team, I will work for a team, I will work for NRNA everyone. यो चाहिँ मेरो प्लान।
That's awesome, होइन? अब तपाईँ स्वतन्त्रमा उठ्नुभयो होइन, स्वतन्त्रमा उठेर तपाईँको अहिले एउटा एक्सपिरियन्स त तपाईँले बटुल्नु पनि होइन, अझ एक्सपिरियन्स अझ बटुल्नु हुँदैछ, चुनावसम्म पुग्नै छ बाँकी होइन। तपाईँले लर्न गरेको लेसन होइन, म चाहिँ स्वतन्त्रमा उठेँ र तपाईँले आज लर्न गरेको गुड लेसन के लेसन लर्न गर्नुभयो तपाईँले यो क्यान्डिडेसी दिइसकेपछि?
Thank you, very important question है। योभन्दा अघिल्लोचोटि म बिओडीमा उठेको थिएँ। मलाई त्यस्तो ग्रुपबाट जानुपर्छ भन्ने मलाई त्यो बेला पनि थाहा थिएन। मैले त्यस्तो लबिङहरू पनि गरिनँ। मैले इन्डिभिजुअली बिओडीमा उठ्दाखेरि मैले 700 मत ल्याएर चुनाव हारेको थिएँ होइन। त्यहाँ चाहिँ बिओडीमा के हुँदो रहेछ भनेर भन्दा 10 जना एउटा टिमबाट, 10 जना अर्को टिमबाट भन्दा 20 जना हुने। अनि म बिओडी हुँदा मेरो नाम लिस्टमा कहाँ हो कहाँ हो थियो, कसैले खोज्यो भने पनि भेट्न गाह्रो हुन्थ्यो होइन। अब सचिवमा आउँदै गर्दाखेरि, स्वतन्त्र सचिवमा आउँदा 4 जना सचिवहरू हुनुहुन्छ, मेरो नाम त्यहाँनिर देखिन्छ, ओके is the गाई हो। कसैले मलाई, मेरो अहिले मेन प्लेटफर्म भनेको सोसियल मिडिया हो, मैले त्यहाँ आफूलाई प्रेजेन्ट गराइरहेको छु। उहाँले मेरो एटलिस्ट मोबाइल स्क्रिनमा होस् या ल्यापटप स्क्रिनमा मेरो नाम देख्नुहुन्छ फर्स्टमा। एउटा सहज पाटो त्यो छ। पहिले जुन बिओडीमा चाहिँ 20 जना हुन्थ्यो नाम लिस्ट होइन, अहिले चाहिँ अब 3टा टिमको भन्दा 30 जना होला, अझ बेसी होला होइन। त्यो भइसकेपछि सबभन्दा पहिला चाहिँ यो 4 जना व्यक्तिहरू मध्येमा चाहिँ कसले गर्न सक्छ भन्ने कुरो उहाँहरूले देख्नुहुन्छ। अब अर्को कुरा भनेको यहाँ लेसनकै कुरा गर्दाखेरि यहाँ चाहिँ के हुँदो रहेछ भनेर भन्दाखेरि जस्तो ग्रुप बनाउने भन्ने कुरा है, ग्रुपको कुरामा अब यहाँ जाउँ ल। फर्स्टमा म यसमा किन राखिरहेको छु भनेर भन्दा त्रिभुवनजी युवान्तरणको टिम लिएर आउनुभयो होइन, एकजना अर्कोबाट अर्को एबिसी अब त्यसरी भनौँ न, अनि आउनुभयो। लास्टमा युवान्तरणलाई हटाइयो, बुझ्नुभयो त? युवान्तरणको ग्रुप छैन नि त अहिले त खास त। It's a grand design. यहाँ चाहिँ ग्रुपिजमको पनि यस्तो ग्रान्ड डिजाइन छ कि त्यो टिमहरूले यसरी मान्छेहरूलाई युवान्तरणमा राखे कि टिम एले पनि युवान्तरणमा राखेको छ, बीले पनि युवान्तरणमा राखेको छ, सीले पनि राखेको छ, सबै तिनतिर बाँडियो होइन। युवान्तरण भन्ने शब्द त अब फेल खायो नि त। र मान्छेले आफूले लिडरले मेनली है, अब मान्छे लिडरले बोलेपछि चाहिँ तपाईँले बोलेको पुर्याउनुपर्छ। प्रेसिडेन्टमा म उठ्छु भन्यो भने चाहिँ उहाँ उठ्नुपर्छ जस्तो लाग्छ मलाई। अर्को कुरा मलाई पनि रिच आउट गर्नुभएको थियो, मलाई बिओडी पनि दिनुभएको थियो एक टिमबाट, अर्को टिमबाट चाहिँ मिड वेस्ट आरसीको कुराहरू पनि आएको थियो। मैले चाहिँ यो क्वेसन मेरो लागि फिट नहोला, मेरो इनपुट मैले के दिन सक्छु, मेरो will power के छ, मैले के गर्न सक्छु, त्यो इनपुट म दिने ठाउँबाट गर्छु भनिसकेपछि म उहाँहरूसँग चाहिँ टिममा, त्यो ग्रुपमा वा टिममा म परिनँ खासमा चाहिँ। तर युवान्तरणको टिममा यदि परेको भए नि त्यो चाहिँ खास चाहिँ अब त्यो अब भन्नाले रिजल्ट आफ्नो पक्षमा नआउने रहेछ, त्यो ठिक थिएन जस्तो लाग्यो। योभन्दा अघिल्लो चुनावमा बिओडी उठ्दै गर्दा चाहिँ मलाई टिममा परिनँ, ग्रुपमा परेन भनेर दुःख पनि लागेको थियो। यो चाहिँ टिममा परेँ भने चाहिँ मलाई दुःख लाग्छ भन्ने जस्तो लागिरहेको छ अहिले चाहिँ। I'm so happy होइन, मेरो इनपुट म इन्डिपेन्डेन्ट हुनु भनेकै यही हो। यो कुरोले मलाई यही सिकायो कि इन्डिपेन्डेन्ट भएर जाँदाखेरि चाहिँ के रहेछ भन्ने कुरो चाहिँ ठ्याक्क अहिले चाहिँ यसमा चाहिँ म खुसी छु एकदमै। त्यो इन्डिपेन्डेन्ट हुँदाको अनुभव र नहुँदाको अनुभव चाहिँ इन्डिपेन्डेन्ट भएन भने चाहिँ कसैले तपाईँलाई युज गर्न सक्दो रहेछ है। किनभने चुनाव अघि नै यसरी युज गर्ने हो कि तपाईँको यो पोजिसन तपाईँ यसबाट उठ्नुपर्छ, तपाईँले यो गर्नुपर्छ होइन। जो व्यक्तिलाई जुन कामको इच्छा गर्न इच्छै नभएको कुरोमा फोर्सफुल्ली गरेर अगाडि बढ्यो भने उसले त्यसको रिजल्ट दिन सक्दैन नि त। जो मान्छे आफूले जे गर्न चाहिरहेछ त्यो गर्न चाह्यो भने पो उसले त्यसमा राम्रो रिजल्ट दिन सक्छ भन्ने मेरो विश्वास हो। मेरो लेसन लर्न चाहिँ ग्रुपमा चाहिँ परिएको भए चाहिँ ग्रुपले चुनावभन्दा अगाडि नैदेखि नै उसलाई चाहिँ कन्ट्रोल गर्ने, म्यानिपुलेट गर्ने काम हुन्छ। इन्डिपेन्डेन्टलाई चाहिँ त्यो हुँदैन। इन्डिपेन्डेन्ट चाहिँ इन्डिपेन्डेन्टली जितेर आएर टिम बनेको, इन्डिभिजुअल्ली जितेर बनेको टिमसँग चाहिँ वर्कआउट गर्छ भन्ने मेरो विश्वास हो। त्यो चाहिँ मेरो नयाँ लेसन चाहिँ यो भयो यसपालि चाहिँ।
युवाहरूले लर्न गर्नुपर्ने, प्लस स्वतन्त्रमा तपाईँ जतिको युवाहरू उठ्दै गर्दाखेरि पनि भोलि आउने नयाँ युवाहरूलाई, भोलि आउने नयाँ पिँढीलाई होइन, भोलिको नयाँ पिँढी त्यो म पनि हुनसक्छु होइन, त्यो चाहिँ एउटा इन्करेजको रूपमा चाहिँ तपाईँ एउटा बुलन्द इक्जाम्पल हुनुहुन्छ नै होइन। अब यो हुँदै गर्दा पनि अब तपाईँको इन्डोर्समेन्ट त कोही न कोही त आइदियोस् अथवा यो मान्छे आयो भने चाहिँ मलाई सजिलो होस् होइन, यो मान्छेको अध्यक्षतामा नयाँ कार्यकाल बनियो भने चाहिँ मैले पनि अझ इफिसियन्टली काम गर्न सक्छु भन्ने लाग्छ भने तपाईँको इन्डोर्समेन्ट कसलाई छ अहिले?
अहिले म लास्ट इयर स्वतन्त्र बिओडी उठ्दै गर्दाखेरि स्वतन्त्र भन्ने मै मात्र थिएँ, अरू कोही हुनुहुन्थ्यो होला, तर त्यस्तो पब्लिकली त्यो भएको थिएन कि आएको थिएन होइन। यसपालि राज आचार्य हुनुहुन्छ, राज आचार्य दाई स्वतन्त्र हुनुहुन्छ एकदम प्योरली होइन। उहाँको एजेन्डा चाहिँ एकदम आफू स्वतन्त्र भइसकेपछि राज दाई पनि अब स्वतन्त्र भएको कारणले मेरो चाहिँ इन्डोर्स चाहिँ मैले राज आचार्य दाईलाई गर्छु। अब यसमा पनि दाईको purely he can stand on his own होइन, आफ्नो खुट्टामा उभिएर आफ्नो सोच विचार प्रयोग गरेर त्यो चिन्तन प्रयोग गरेर काम गर्नुहुँदो रहेछ। दाईसँग मेरो कुरो भएको थियो। अरू अरू टिमबाट पनि कलहरू चाहिँ आइरहेको छ होइन। अब त्यसो भन्दै गर्दाखेरि अरू टिमबाट उहाँहरू चाहिँ एकचोटि एक लेभल एनसिसीमा काम गरिसक्नु भएको व्यक्तित्वहरू हुनुहुन्छ। यो चुनावभन्दा अगाडि नै उहाँहरूले एकता गर्नु पर्थ्यो, त्यो उहाँहरूको विकनेस छ। त्यो विकनेसको कारणले गर्दाखेरि चाहिँ यो चुनावमा चाहिँ म राजाचार्य दाईलाई नै म इन्डोर्स गर्छु भनेर भन्नुपर्छ मैले यतिखेर चाहिँ।
ओके। फेरि फेरिको चुनावहरूमा अरू पनि चुनावहरू आउँदै गर्छन् यसरी होइन, जो होइन म पनि उठ्नुपर्छ है, मेरो पनि समाजसेवाको लागि होइन, सोसल वर्कको लागि मेरो पनि इन्ट्रेस्ट छ, लिडरसिपमा जाने चाहिँ मेरो पनि चाहना छ भन्ने नयाँ यङ जेनेरेसन होस्, वेभर it is होइन, उहाँहरूलाई चाहिँ तपाईँले मिस नै गर्न नहुने दुई तिनवटा कुराहरू भन्नु पऱ्यो भने मिस गर्नै नहुने के के चिजहरू हुन्छन् त्यस्ता?
कुनै प्रोफेसनल्ली अब आउने यङ्स्टरहरू वा हामीभन्दा पनि सिनियर कोही हुनुहुन्छ होला, प्रोफेसनली कतै काम गर्नुहुन्छ होला होइन, प्रोफेसनली टेक्निकली उहाँको एबिलिटी एक लेभलमा होला होइन, तर नेटवर्किङ अर्को एउटा इम्पोर्टेन्ट पार्ट हो। तपाईँले आफ्नो स्किल्स डेभलप गर्न चाहनुहुन्छ भने एउटा कम्युनिटी चाहिन्छ, नेपालीहरूको नेटवर्किङ चाहिन्छ। तपाईँहरूलाई कम्युनिकेसन बोल्ने कलाको पनि विकास हुन्छ, डिफ्रेन्ट फिल्डबाट आउनुभएको नेपालीहरूसँग चाहिँ तपाईँको भेटघाट हुन्छ, चिनजान हुन्छ। हामीले चाहिँ जुन प्र्याक्टिस गरिरहेको हुँदैनौँ होइन, त्यो प्र्याक्टिस गर्न एकदम जरुरी छ। सानो गाइडेन्सले पनि तपाईँलाई चाहिँ जीवनमा डिफ्रेन्ट डिरेक्सनमा पुर्याउन सक्छ, तपाईँलाई different point of time tipping पोइन्टमा पुर्याउन सक्छ। अझ भन्नुपर्दा टिपिङ पोइन्ट कुनै एउटा कुरा 80 80 80 बाई 20%को रुलले के भन्छ भनेर भन्दाखेरि चाहिँ अन एभरेज 80% हुँदो रहेछ। क्लास त्यो चाहे त्यो क्लासमा हामीले पढ्दाखेरिको होस् या कम्पनीमा काम गर्दा एभरेज मान्छेहरू 80 हुन्छ। कम्पनीमा खास 20% मान्छे भयो भने त्यो कम्पनी, त्यो 20% कम्पनीको मान्छेहरूले चाहिँ त्यो कम्पनीलाई बेटर रन गर्छ भन्छ। त्यस्तै एनआरएनएमा पनि 20% मान्छेहरू चाहिँ जो मान्छेहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकदम गुड एबल त्यस्तो मान्छेहरू हुनुहुन्छ होइन। अनि बिगार्ने पनि 20% हुँदो रहेछ क्या, केही मान्छेहरूले मात्र बिगार्ने होइन। त्यस्तै त्यो अहिले टुक्रिने कारण पनि अरूभन्दा पनि मेजर यो पोजिसनमा भएको उहाँहरूले चाहिँ इम्प्रुभमेन्ट गर्न नसक्नु, कन्टिन्युस इम्प्रुभमेन्ट गर्न नसक्दाखेरि चाहिँ उहाँहरू चाहिँ नेगोसिएसन स्किल्स नहुनु, अघि मैले भनेको यो लिडरसिपको स्किल्स नहुनु कारणले, त्यो कम्युनिकेसन गर्ने स्किल्स नहुनु कारणले उहाँहरूले चाहिँ संस्था टुक्रिएको। साधारण अर्थमा भन्नुपर्दाखेरि मेरो बुझाइ के छ भनेर भन्दाखेरि कुनै इन्टरभ्यूमा हामी गयौँ भने हामीले जे बोल्छौँ तपाईँको त्यो हावभाव चाहिँ, तपाईँको टोन चाहिँ ठ्याक्क म्याच भएन भने you're not a match भन्ने हुँदो रहेछ। त्यसलाई एन्ड लजिक भन्छ हाम्रो इन्जिनियरिङ भाषामा चाहिँ, एन्ड लजिक। तपाईँले बोलेको कुरा, तपाईँको हावभाव चाहिँ म्याच हुनुपर्छ। जस्तो साधारण कुरामा मैले चाहिँ कसैलाई नमस्ते भने तर हृदयदेखि नै भनिनँ भने ठ्याक्कै म्याच भएन नि त। वा गुड मर्निङ भने ह्याप्पिली भनिनँ, अब कसैले how are you भने I'm good भन्यो भने त्यो भएन नि त। I'm good and how are you भनेर अलिक त्यो रेस्पोन्स हो, त्यो टोन र त्यो टोन छ नि, त्यो टोन र तपाईँले बोल्नु भएको कुरो चाहिँ म्याच भयो भने चाहिँ संस्था फेरि पनि एउटा सिम्पल इक्जाम्पल दियो, संस्था एकीकरण हुन्छ, एकता हुन्छ। फेरि पनि मेरो पोस्टरमा पनि मैले एकीकरणको लागि चाहिँ मैले संस्था एकीकरणको बिम्बको रूपमा चाहिँ मैले पृथ्वीनारायण शाहलाई प्रयोग गरेको छु। अर्को भनेको हामी अमेरिकामा आज टेकिरहेका छौँ, यो माटोमा टेकिरहँदाखेरि अमेरिकामा हामी टेक्ने वातावरण बनाउने भनेको अब्राहम लिङ्कन नै हुनुहुन्छ नि त। एउटा दाउरेको छोराले सपना बोक्यो भने चाहिँ एउटा देशको राष्ट्रपति बनाएर, राष्ट्रपति बनेर यहाँको विभेद नै अन्त्य गर्न सक्छ भन्ने कुरो, न कि नातावाद र कृपावाद भन्दा पनि माथि उठेर, एउटा वर्णभन्दा माथि उठेर चाहिँ उहाँले जुन स्टेप लिनुभयो, हामीले पनि यो संस्थामा चाहिँ आफूभन्दा नातावाद, कृपावाद, गुट वा चाहिँ कुनै लुकेर बसेको राजनैतिक त्यो समर्थनहरू चाहिँ यदि हामीले लिएनौँ भने हामीले चाहिँ एनआरएनलाई राम्रो बनाउन सक्छौँ। यो कुरो चाहिँ सबै कुरा सिक्ने कुरा, नेगोसिएसन गर्ने कुरा, लिडरसिप लिने कुरा, एक अर्काबाट सानो गाइडेन्सहरू लिने कुरा चाहिँ यो संस्थाबाट हुन्छ। उहाँहरू आउनुभयो भने चाहिँ उहाँहरूको ग्रोथ हुन्छ। त्यही भन्न चाहन्छु अहिले चाहिँ।
अहिले तपाईँले भर्खरै मेन्सन गर्नुभयो, टुक्रिएको छ, छुट्टिएको छ, गुटबन्दीको कुराहरू भए होइन। अहिले भर्खरै तपाईँले एउटा राजनीतिक भन्ने शब्द युज गर्नुभयो, मैले चाहिँ त्यो सजेसन नगरौँ भन्ने चाहिँ मेरो चाहना थियो, तपाईँले उठाउनु भयो होइन। त्यसपछि चाहिँ तपाईँले फेरि सोधौँ नै भन्ने लाग्यो मलाई होइन। राजनीतिक इन्फ्लुएन्स जो अब हामी त नेपाली हो हेर्नुहोस् होइन, मनदेखि नै यो मन त मेरो नेपाली हो भन्छौँ हामी जहाँ गयो भने, भनेको हामीले चाहिँ नेपालबाट आउँदै गर्दा पनि फेरि उही कल्चर नै सिक्ने, त्यही गुटबन्दी होइन, त्यही ग्रुपिजम नै गर्ने हाम्रो चाहिँ अझै पनि ट्रेन्ड देखिन्छ जताततै फेरि होइन, not only here, not only there, not only this side, not only that side, सबैतिर यही देखिन्छ होइन। नेपालको राजनीतिले कति इन्फ्लुएन्स पारिरहेको छ अमेरिकाको एनआरएनलाई?
उहाँहरूलाई जतिले एनआरएनए भित्र चाहिँ म राजनीति गर्छु, नेपालको राजनीतिक प्रभावमा यहाँ प्रभाव ल्याउँछु भनेर शून्य हुन्छ त्यहाँ। तपाईँले चाहिँ यहाँका नेपालीहरूको मनको भावनालाई जित्न सक्नु भएन भने तपाईँको राजनीति शून्य हुन्छ एउटा कुरो। र राजनीति भन्ने कुरो चाहिँ त्यो देशको माटो टेकेर गर्नुपर्छ जस्तो लाग्छ मलाई। तपाईँहरूलाई यहाँ पनि सम्भावना छ, ह्यारी भण्डारीलाई हेर्नुहोस् होइन, वा नेपालमा पनि हेर्नुहोस्, बालेनलाई हेर्नुहोस्, वा तपाईँ अरू कसैलाई हेर्नुहोस् होइन, जो कोहीलाई तपाईँलाई सफल लाग्छ लाग्दैन एउटा पाटो भयो होला। हामीले युवा भएर हेर्दै गर्दा जस्टिन ट्रुडोलाई हेरौँ या इमेनुअल म्याक्रोनलाई हेरौँ, आफ्नो देशको माटो टेकेर तपाईँलाई त्यो सफल राजनीतिज्ञ बन्ने तपाईँलाई अधिकार छ होइन। तर एनआरएनए चाहिँ यसलाई चाहिँ विशुद्ध एकदम पवित्र नन प्रफिट अर्गनाइजेसन बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
होइन, बनाउनु पर्छ, I get it होइन, तर अछुतो राजनीतिबाट अछुतो त छैन त, इन्फ्लुएन्स कति छ त?
फेरि पनि उहाँहरूले एनआरएनएमा राजनीति गरेर उहाँले कुनै पनि सफलता प्राप्त पाउनुहुन्न राजनीतिमा। किन भनेर भन्दा हामी जानुपर्ने पूर्वको बाटो छ, पूर्वको बाटोमा पनि हामी ठ्याक्क कुनै पोइन्टमा जान्छ नि, हाम्रो डेस्टिनेसन यो भने एनआरएनएको डेस्टिनेसन राजनीति होइन। उहाँहरू पूर्वै जानु होला, जस्तो भनौँ पूर्वको इलाम जानु छ, पूर्वको झापा जानु छ भने एउटा पोइन्ट ल सपोज ए पोइन्टलाई चाहिँ हामीले ए पोइन्ट जाने चाहिँ हाम्रो चाहिँ नन प्रफिट अर्गनाइजेसन हो भने बी पोइन्ट चाहिँ यदि राजनीति हो भने हामी ए पोइन्टतिर लागिरहेछौँ भने तपाईँले आफ्नो गन्तव्य नै मिस गर्नुहुन्छ। तपाईँले रङ इनर्जी, नेगेटिभ इनर्जी चाहिँ आफ्नो जीवनमा चाहिँ त्यो युज गर्नुहुन्छ। तपाईँले एनआरएनएमा त्यो नेगेटिभ इनर्जी हाल्न खोज्नु होला, त्यो चाहिँ बाउन्स हुन्छ र आफै सिद्धिएर जान्छ। त्यो चाहिँ जस्तो तपाईँले जहाँ इनर्जी हाल्नुपर्ने त्यो ठाउँमा राइट इनपुट हाल्नुभयो भने चाहिँ त्यो इनर्जी उपयोग भएर जान्छ, नभए चाहिँ फ्रिक्सन भएर फ्रिक्सनमा खेर जान्छ।
हिटमा भएर वेस्ट भएर जान्छ होइन त?
हजुर।
अब अर्को एउटा तपाईँलाई एउटा प्रसङ्ग मलाई जोड्न मन लाग्यो। स्वतन्त्रमा तपाईँ उठ्दै हुनुहुन्छ, I'm sure स्वतन्त्रमा उठ्ने अरू पनि सयौँ हुनुहुन्छ होला होइन, I know सयौँ नभए पनि यो 10 डबल डिजिटमा हुनुहुन्छ I'm sure होइन। भोट हाल्दै गर्ने भोटर्सहरूलाई चाहिँ होइन के हेरेर चाहिँ, के क्वालिफिकेसन हेरेर चाहिँ भोट हाल्ने, स्वतन्त्रलाई भोट हाल्ने कि नहाल्ने, ग्रुपबाट आएकोलाई हाल्ने, के सजेस्ट गर्नुहुन्छ भोटरहरूलाई चाहिँ?
हामी अमेरिका किन आयौँ वा चाहिँ विश्वभर किन गइरहेछौँ भन्ने कुरोमा एउटा सोच चिन्तनको कुरा छ। कर्णालीको जनतालेलाई चाहिँ हामीले चाहिँ ओहो उनीहरूको चाहिँ जुन मत हाल्ने चाहिँ शैली भएन भनेर व्याख्या विश्लेषण गरिरहेका हुन्छौँ भने अमेरिका आइसकेपछि के हाम्रो चाहिँ यो डेमोक्रेटिक प्रोसेसमा हाम्रो सोच कस्तो छ त? हामीले चाहिँ भोट हाल्न चाहिँ आफ्नो स्वतन्त्र मत होइन, मत हाल्न स्वतन्त्र विवेकको प्रयोग गरेनौँ भने हामीले के साँच्चै एनआरएनए सुधार्न चाहिरहेका छौँ, यो टुक्रिएको एनआरएनलाई जोड्न चाहिरहेका छौँ, एकता गर्न चाहिरहेका छौँ भन्ने कुरो चाहिँ भोटर्सहरूले बुझ्नुपर्छ। त्यो उहाँहरूको नितान्त व्यक्तिगत अधिकारको कुरो हो। उहाँले स्वतन्त्र भएर मत दिनुभयो भने कुनै ग्रुपमा पनि अब राम्रो व्यक्ति हुन सक्नुहुन्छ। स्वतन्त्र भएर आउँदै गर्दा कोही सबै स्वतन्त्र पनि एकदम राम्रो हुन्छन्, अब्बल हुन्छन्, त्यो पनि नहुन सक्छ होइन। अनि प्र्याक्टिस गरिसकेपछि एकचोटि उहाँहरूलाई कार्यकाल हेरिसकेपछि उहाँहरूको ग्रोथ कस्तो देखिन्छ, उहाँले के इनपुट दिनुहुन्छ, त्यसले चाहिँ कस्तो रिजल्ट आउँछ, त्यसको बेसमा चाहिँ तपाईँहरूले त्यसको रिजल्ट पाउनुहुन्छ। र अर्को कुरा भनेको हामीले चाहिँ म लास्ट इयर स्वतन्त्र उठिरहँदाखेरि चाहिँ मलाई लाग्छ यो इयर राजदाई आउँदै गर्दाखेरि वा अरू व्यक्तिहरू जो जो हुनुहुन्छ उहाँहरू पनि एकदम असन्तुष्ट हुनुहुन्छ नि त। जे नभए पनि एनआरएनए एउटा संस्था टुक्रिएको छ, त्यसको मेम्बर हुनमा म गर्व गरिरहेको छु, उहाँ गर्व गरिरहनु भएको छ, तपाईँ गर्व गर्नुहुन्छ तर संस्था टुक्रिरहेछ भनेपछि एउटा नराम्रोपन, नरमाइलो लागिरहेको हुन्छ। त्यो राम्रो बनाउनको निम्ति चाहिँ तपाईँहरूले फेरि पनि जुन हामीले गरिरहेको प्र्याक्टिस, हामीले देखिरहेको एउटा लिस्टमा चाहिँ भोट हाल्ने काम चाहिँ बन्द गर्नुपर्छ। हामी अमेरिका चाहिँ एउटा लिस्टमा, कसैले दिएको लिस्टमा उसको दिमागको एजेन्डालाई चाहिँ तपाईँले भोट हाल्नु भनेको चाहिँ अब त्यो तपाईँहरू आफैले महसुस गर्नुपर्छ कि मैले के गरिरहेछु, यो साँच्चै यो मैले सही गरिरहेछु या गलत गरिरहेछु भनेर उहाँले बुझ्नुभयो भने पक्कै पनि यो चुनावमा हामी केही व्यक्तिहरू आउला, अर्को चुनावमा यसको हामीले बीजारोपण गरेका छौँ। हामी स्वतन्त्र अभियानमा छौँ। हरेक फिल्डबाट मान्छेहरू, व्यक्तित्वहरू आफ्नो प्रस्फुटन गर्नको निम्ति पनि एनआरएनएमा आउनुहुन्छ जस्तो मलाई विश्वास लाग्छ।
हामी अन्तिम अन्तिममा पनि छौँ। तपाईँले मेसेज दिनु पर्यो सम्पूर्ण भोटर्सहरूलाई, सम्पूर्ण विदेशवासी नेपालीहरूलाई भने के मेसेज दिन चाहनुहुन्छ त?
तपाईँहरू स्वतन्त्र भएर मतको प्रयोग गर्नुहोस्। यो तपाईँको मत अमूल्य छ, यसको मूल्य केवल $20 होइन। तपाईँको यस मतले एनआरएनएलाई एकता गर्नु भनेको हामी विदेशमा रहेका नेपालीहरू एकताबद्ध हुनु यो मात्र होइन, हामीले नेपाललाई पनि, नेपालमा भएका जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई पनि एकताबद्ध गर्न सक्छौँ। हामीलाई नेपालबाट हेरिरहँदा हामी कस्तो चिरिएको एनआरएनए, फुटेको एनआरएनए छ, विदेशमा गएर पनि नेपालीहरूको नेचर चाहिँ अझै चेन्ज भएर रहन्छ भन्ने कुरो उहाँहरूलाई पनि ओहो उनीहरू त एकताबद्ध भए हाम्रो नेपालको लागि चाहिँ आशाको किरण बनेर चाहिँ एनआरएनए फर्किएर आउने भयो। या भनौँ कुनै स्टेटमा यति धेरै संस्थाहरू च्याउ उम्रे जसरी बनिरहेको छ, एनआरएनए यदि चाहिँ राम्रो हुन सक्यो भने चाहिँ युनिफाइड नेप्लिज कम्युनिटी चाहिँ त्यतिखेर मात्र सम्भव छ। धेरै च्याउहरू उम्रेर पनि यो चाहिँ नेपाली कम्युनिटीहरू चाहिँ युनाइटेड हुँदैन। किन भनेर भन्दाखेरि कुनै त्यो क्षेत्र विशेष छ, कुनै चाहिँ अब भाषा विशेष होला, कुनै चाहिँ प्रोफेसनल विशेष होला, त्यसले चाहिँ एउटा सानो समूहलाई, एउटा सानो व्यक्तिहरूलाई, एउटा सानो टिमलाई मात्र समावेश गर्छ, त्यसले सम्पूर्ण नेपालीहरूलाई चाहिँ कदापि पनि कहिल्यै पनि समावेश गर्न सक्दैन।
गर्न सक्छ।
त्यस कारणले एनआरएनलाई बचाउनुपर्छ। तपाईँहरूको भोटले जुन चाहिँ सम्भव छ, 100% सम्भव छ भनेर म भन्न चाहन्छु।
ओके, अब तपाईँलाई सुझाव, सल्लाह, सजेसन दिन चाहनेहरूलाई चाहिँ तपाईँले रिच आउट गर्ने मिडियम के के हुन्? तपाईँको फोन होला, इमेल होला, फेसबुक एकाउन्ट छ भने तपाईँ दिन सक्नुहुन्छ।
मैले अब मेरो सोसियल मिडिया क्याम्पेनबाटै म अगाडि बढिरहेको छु। अनि मैले प्रायः जस्तो युएसमा भएका डिफ्रेन्ट सिटीका ग्रुपहरू हुनुहुन्छ उहाँहरूको त्यहाँ पोस्ट गर्छु। मेरो फ्रेन्ड रिक्वेस्ट चाहिँ अब मेरो अलमोस्ट 5000 भएको छ होइन, झन्डै झन्डै, त्यो कारणले एड गर्न सक्नुहुन्न होला। मेरो चाहिँ अर्को चाहिँ पेज पनि मैले क्रिएट गरेको छु, अनि त्यसबाट नै हामी कनेक्ट हुन सक्छौँ। मेरो इमेल पनि छँदैछ, तपाईँलाई म पठाउँछु, त्यसलाई सेयर गर्न पनि सकियो। मेरो फोन नम्बर पनि मेरो फ्लायरमै छ होइन, त्यो भएपछि सबभन्दा सजिलो हुन्छ। म उहाँहरूको सल्लाह सुझावलाई चाहिँ लिएर उहाँहरूकै लागि उहाँहरूको भावना अनुरूप म 21 वर्षमा अमेरिका टेक्दै गर्दाखेरि जुन एनआरएनए भन्ने चाहिँ मलाई चाहिँ ओहो भने जस्तो लाग्थ्यो, उहाँहरूलाई पनि त्यही होला, एनआरएनए टुक्रियो जोड्नुपर्छ भन्ने उहाँहरूलाई लाग्छ होइन, किन एकता हुनुपर्छ एनआरएनए भन्ने विश्वास लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ उहाँहरूको एजेन्डा के छ, जस्तो अब मैले मेरो एजेन्डा भन्दा पनि सम्पूर्ण एनआरएनए मेम्बरहरूको एजेन्डालाई चाहिँ म मेरो एजेन्डा बनाउँछु। उहाँहरूको कुराहरू सुन्न म एकदम आतुर छु। उहाँहरूले मलाई यो चुनाव जिताउनु भयो भने चाहिँ उहाँहरूको एजेन्डालाई नै चाहिँ मैले चाहिँ मेरो एक्जिक्युटिभ टिममा लगेर त्यसलाई चाहिँ अब टेबल डिस्कसन गरेर गर्न सक्ने कुराहरू, अब त्यसमा मैले गर्नुपर्ने जिम्मेवारी म वहन गर्छु। म त्यो नेतृत्व बन्न तयार छु, म त्यो समाजसेवा गर्न तयार छु भनेर यहाँ उहाँहरूसँग चाहिँ भन्न चाहन्छु।
Thank you Subhashji, निकै निकै रमाइलो कुराकानी भयो, निकै अर्थपूर्ण कुराहरू तपाईँले गर्नुभयो। मेरो चाहना पनि एउटा स्वतन्त्र मान्छेसँग बसेर एउटा कन्भर्सेसन गरौँ भन्ने नै थियो होइन। ग्रुपमा बसेका होमा हो गर्ने र ग्रुपले जे भन्छ म त्यसलाई मात्रै एग्री गर्छु अथवा म त्यतिको लागि मात्रै बनेको हो, चुनावमा आएको भन्ने मानसिकता बोकेको मानिसभन्दा फरक मानसिकता बोकेर तपाईँ चुनावमा आउनुभएछ। तपाईँलाई अग्रिम शुभकामना र यसलाई again thank you very much.
तपाईँले मलाई चाहिँ यो अवसर दिनुभयो, from the heart to the mic पनि भन्नुभएको रहेछ। हो, वास्तवमै भन्यो भने यही कुरा हो मेरो पनि। हामी एनआरएनए मेम्बरहरूको जुन भावना, मुटुदेखिको त्यो भावनालाई चाहिँ एनआरएनएको जुन नेसनल कमिटीसम्म वा भनौँ हामीले पुर्याएको कुरालाई एनसिसीको अध्यक्षज्यूले चाहिँ आइसिसीसम्म वा आइसिसीले चाहिँ नेपाल सरकारसम्म पुगोस्, त्यो पुर्याउनको निम्ति मेरो चाहिँ हृदयदेखि नै यहाँको भावना, सम्पूर्ण नेपालीहरूको भावनालाई चाहिँ स्टेप बाई स्टेप चाहिँ नेपाल सरकारसँग पुर्याएर दोहोरो नागरिकता सबभन्दा मुख्य उद्देश्य नेपालीहरूको यही छ। योभन्दा बाहेक पनि अरू धेरै कुराहरू छन्, ती कुराहरूलाई चाहिँ नेपाल सरकारसँग पुर्याउनको निम्ति चाहिँ म यो जिम्मेवारी वहन गर्न तयार छु। मलाई मत दिएर सहयोग गरिदिनुहुन्छ, साथ दिनुहुन्छ भन्ने अपेक्षा गर्दछु। Thank you very much for your time है। तपाईँको एकदम फ्रुटफुल तपाईँको यो टाइम छ, तपाईँको भ्यालुएबल टाइम, तपाईँको इनपुटहरू पनि, तपाईँका धेरै क्वेसनहरूले फेरि पनि मलाई सोच्न बाध्य तुल्याए म अझ के गर्न सक्छु भन्ने कुरो नेक्स्ट एपिसोडहरूमा हामी फेरि भेट्दै नै छौँ।
Exactly. We should do this. चुनावभन्दा अगाडि मिलेसम्म फेरि अर्को एउटा एपिसोड गरौँला, मिल्यो भने जोइन्टमा गरौँला, स्वतन्त्रहरूको ग्रुप बनाएर। But thank you for now है, thank you.
हुन्छ।